यहाँ पनि झिलिमिली पारेको रहेछ त।
कफी र बेकरी नै खाऊँ ल।
हुन्छ, घरमा गएर खाना खाने बेला भयो।
हेर न, केकको हो कि के हो, त्यो घरमै बनाएको रहेछ त घर।
क्रिसमसको सजाउने।
नुनै लागेन। यो अनि के हो? सेसमी सेप।
चिज भएको।
के खाने? यो के हो यो? साह्रो हुन्छ कि नरम हुन्छ कि यस्तो?
यो उ त स्पन्जी केक स्टाइलको। मलाई त एक पिस भए हुन्छ। अब के लिने त? मफिन लिने त? मफिनै लिँदा पनि हुन्छ होला। जुसी हुन्छ। भित्र चक्लेट हुने यसमा यो हुनेवाला हो त। सिनामनको लिनु नि त एउटा। अँ, खानु त हुन्थ्यो, झन्झट लाग्छ होला।
खाने पहिला।
यो चाहिँ कति छिटो बनाएर।
योगेशले गरेको के हो?
अभि भात पकाउँ भन्दैछ, कतिखेर आउने भन्छ।
बिहानको थियो।
हजुर, न्यु इयरको कफी खाने। यो चाहिँ बुट्टा बनाउनै जान्दैन है बुट्टा मजाले यहाँ चाहिँ।
र 2026 सालको सुरुवातको दिन चाहिँ कफीबाट स्टार्ट, बेलुकाको कफी। बाहिर चाहिँ घरमा त खाइसक्यौँ, यो चाहिँ किनेर खाएको। अब चाहिँ म पनि चिनी कम खाने बानी भइसकेँ।
म त अलिक बढी दियो भने त कस्तो गाह्रो हुन्छ।
चिनी कफी त बिना सुगरै खान्छ त्यो विजया दिदीकै त। सुगर चाहिँ पुरै हेट गर्ने हो, गर्नुपर्छ। सुगर खानु हुँदैन, विदाउट सुगर।
मिठो हुन्छ, के अरे, चिनी बिना नै कफी त। ल, आज म फुल तपाईँको भिडियो।
टुक्रा टुक्रा गरेर लाउने हो।
आमामा, कति साह्रो गुलियो भएको त नि।
दुईटा हालेको हो।
ए, दुईटा त थियो, तपाईँले एउटा, मैले एउटा। माथि।
तिमी पुरै सुगर बेगरै खाने बानी भएर हो।
अँ, खाँदैन।
थोरै लाउनु।
चिया, दुध चियामा चाहिँ खान्छु कहिले।
खाऊ है।
देउ लाग्छ। म पनि खाँदैछु कफी।
यो त पसलतिरै पाउँछ।
भाइ, मिठो हुन्छ त्यही पनि। स्पन्जी।
सुज पसल त्यस्तो भित्र पनि चल्दो रहेछ है चल्नु त।
कति किन्न आउँदो रहेछ शेर्पाहरूलाई हो त टिबिएल ब्रान्डको दुईजनाले केटाकेटीको तिनजना त्यसरी।
तर कस्तो राम्रो कलर लाग्यो, एक के अरे हल्का मात्र एक्स्ट्रा हरियो अनि व्हाइट पनि ठिक्कको क्या।
मलाई त फेरि सेतै नै
यो चाहिँ बाहिर मात्र अलिअलि धोएर सट्ट सुकाउनु यस्तो मात्र।
जसले पनि लगाइराखेर अनि होसै मनै पनि परेको थिएन, किन्न किन्नै भइरहेको थियो, त्यही नभेटेको भए त्यही किन्नु। यतिको त लगाइहाल्छ।
यो लानु न, यो मिठो छ। सबैभन्दा धेरै जाने ब्ल्याक फरेस्ट जहिले पनि लगिहाल्यो।
ए ब्ल्याक फोरेस्ट भए हुन्छ, तिनीहरूलाई गुलियो भए हुन्छ बच्चाहरूलाई। ए म त बोक्दिनँ।
दुईटा चम्ची पनि हालिदिन्छु, दुईजना खाउने। यो दुईटा पनि हालिदिन्छु मागेरै।
ल अब हामीले चाहिँ खाएर केटाकेटीलाई केक पनि किनिदिनुहुन्छ अरे।
मलाई पुरा कस्ने।
यहाँ बस्ने एउटा फोटो खिच्नु यहाँको। हजुर पहिला पनि हामीले खिचिएको थियौँ, खै यो दिनु के
कपाल गज्रो भइरहेको होला,
छैन,
मोटो देखिरहेको छ।
जस्तो छ त्यस्तै देखिरहेछ।
मेरो डाइलग मलाई मार्ने त।
पक्न एकछिन। ल जाउँ अब नयाँ वर्ष।
बाई बाई। अब भिडियोलाई इन्ड गर्ने है त।
ल
सपिङ सबै भयो, कफी पनि भयो, अब चाहिँ भोक लाग्यो, घरमा गएर भात खाने।
भोक लाग्यो अरे होटलबाट निस्किनु।
तरकारी यतै छ भएर अस्तिको जस्तो
ए
भयो। अब त उता त रोड भयो, रोड भ्लग अहिले त उता क्या
टुक्रा टुक्रा छ। ल हिँड्नु, अब रोड भ्लग आउँछ नेक्स्ट पार्ट।
कहाँको हो?
हेऱ्यौँ भने त पैसा तिरेर अनि पार्किङ त छ त नि कति।
होइन, यस्तो ठाउँमा भएर तिरिन्छ नि उता सहर। यहाँ त मलाई थाहै थिएन, यता आउँदा कहाँ छिराउने कहाँ त्यहीँ छिरायो जी क्याफेमै।
क्याफेमा छिर्दा त आनन्द हुन्छ नि, त्यहीँनिर पैसा त लिँदैन।
त्यहाँ त म त अन्त बाहिर किन्दा पनि राखेर म त अहिले भरे आउँछु भनेर हिँड्छु। त्यहाँ यसो किनेर केक सेक किन्दा नि हुन्छ। हामी त गइराखेको चिनिरहेको छैन।
अँ
यहाँ लेखेको हुन्छ पार्किङ गरेर बाहिर नजानु होला भनेर।
एक घन्टा जति त वास्ता गर्दैन होला।
सोधिहाले पनि जहिले खाना आउने एकछिन राख्न के भयो भन्न पाइयो नि त तिनीहरूलाई त घुमेर वर्षौँदेखि गएर खाइछ
अँ बौद्धतिर जस्तो यता झिलिमिली हुँदैन है।
यो।
गर्नलाई।
पुरा सन्देश लानुपर्ने, किनेर लिएर आउँदा महिना दुईटा क्या।
अरे अरे कस्तो हल्लियो।
एक दर्जनमा एउटा दुईटा जति चलाउँछु, त्यही होइन।
होइन।
अब ऊ तल चाहिँ भैयाकोमा होला, भाइले
होइन कि पारी।
त्यतै मास्क किन्ने ठाउँमा होला क्या।
यहाँ पनि पाइहाल्छ। हाम्रो मनिषले मासु किन्ने ठाउँमा।
170को हो क्या एक पोका।
ए।
अनि के के मासुहरू खाए पनि त्यसैले समाएर खाने हो, धुने होइन नि त, उसले धुने होइन नि त केही।
हुनु त धेरै सजिलो हुन्छ।
अनि होसै भनेर लगेर राखिदिइरहन्छु क्या म पनि। आफूले एउटा चलाउँछु, आफूलाई पनि हुन्छ, अनि उसैलाई त्यहाँ राखिदिइरहेको छ। अस्ति सकेको छ क्या, अनि म यता आएकै छैन नि त। हेर यहाँ पनि छैन नि क्या, कहाँ हो? के हो
अँ।
यहाँ हुनु पर्यो।
त्यो जस्तो लाग्यो, होइन? त्यो त लुगाहरू होइन, अलिक अगाडि होला हौ।
त्यहाँ छ ल, छैन त।
छैन यहाँ पनि।
दादा अब
बन्द गरिसकेछ क्या मान्छे, 8 बजेपछि बन्द गरिहाल्छ नि।
खुल्ला किन्नु अब।
एउटा पनि छैन।
अँ, सकिरहनु। भोलि केही नबनाउने के, दाल भात मासु आलु छ अचार, अनि केक सानो ल्याउने अनि काटेर।
भइगयो नि भेटघरमा।